एउटा यस्तो अभियान हो जहाँ यो फिल्मले भन्छ एसिड बाइन्ड गर्नुपर्छ।
जब मलाई अट्याक भयो त्यस बेला चाहिँ मलाई एउटा मात्रै कुरा के महसुस भयो कि कसैले मलाई जिउँदै जलायो के।
जब आफ्नो शरीरमा बिस्तारै पग्लेको महसुस भयो, तपाईँहरूलाई महसुस गर्न सक्नुहुन्छ। कुनै पनि बेला हामीले आगो बाल्दाखेरि जब प्लास्टिक पग्लिन्छ, मैले मेरो शरीरको छाला त्यसरी नै पग्लेको महसुस गरेको छु।
त्यो घाउ कहिले पनि मेटिँदैन र अर्को एउटा अनुहार र शरीरमा लागेको घाउ नमेटिने घाउ, 50 चोटि सर्जरी गर्दा पनि यो घाउ कहिले मेटिँदैन।
कि मुस्कान तिम्रो जीवनमा जति काँडा आए पनि तिमी यो मुस्कुराउन चाहिँ नछोड्नु, किनकि तिम्रो नाम नै हामीले मुस्कान राखेका छौँ भन्नुहुन्छ कि।
म 6-7 महिना हस्पिटल बस्दाखेरि कोही पनि भेट्न आएन कि।
धन्यवाद पत्रकार मित्रज्यू, सबैजना आइदिनु भयो, धेरै धेरै धन्यवाद, एकदमै खुसी लाग्यो। अघि दिनेशजीले भने जस्तै एउटा यस्तो चलचित्र जुन हाम्रो चलचित्र क्षेत्रमा कमै बन्छ, किनभने हामीसँग त्यति स्रोत साधन र बजेट पनि छैन, होइन। यो पहिलो पटक एउटा यस्तो हामीले निर्माण गरेको छौँ जहाँ चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूदेखि लिएर पूर्व प्रधानमन्त्रीज्यू, माननीयज्यू, प्रहरीका सबै मित्रहरू सबैले सहयोग गर्नुभएको छ। किनभने यस्तो किसिमको चलचित्र हाम्रो समाजमा बन्नपर्छ। किनभने जुन पीडा मेरो बहिनी मुस्कानले पाएकी छ, मेरो भाइ रामराजाले पाएको छ र 33 जना एसिड सर्भाइभरले पाएको दुःख अरूले नपाओस्। अहिले दिनेशजीले भने जस्तो एसिड सर्लक्क किन्न पाइन्छ। प्रहरीको तथ्याङ्क अनुसार जम्मा 33 जना मात्र देखेको छ र वास्तवमा धेरै छ। बोर्डर साइडमा त यति धेरै छ कि जुन भनेका पनि छैनन्, घरभित्र लुकेका कुराहरू हुन्। किनभने एसिड सजिलै किन्न पाउँछ नि त। यो एउटा फिल्म मात्र नभएर एउटा अभियान पनि हो। एउटा यस्तो अभियान हो जहाँ यो फिल्मले भन्छ एसिड बाइन्ड गर्नुपर्छ। किनभने कसैले कसैलाई नो भन्दा भन्ने पनि सर गयो, किन्यो, ल्यायो, फालिदियो। श्रीमानले श्रीमतीलाई फालिदियो, श्रीमतीले श्रीमानलाई फालिदियो, बोयफ्रेन्डले गर्लफ्रेन्डलाई फालिदियो, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई फालिदियो, एकदम इजी। अब यो चलचित्रको नाम नमेटिने घाउ किन? किनभने जति पनि यो जुन तथ्याङ्क अनुसार आफन्त चिनेका मान्छेले मात्र एसिड प्रहार गरेका छन्। यसमा दुईवटा घाउ हुँदो रहेछ। यो मलाई मेरो बहिनी मुस्कानले भनेकी चाहिँ एउटा मनभित्र लाग्ने घाउ जो आफूले चिनिरहेको मान्छे या आफन्तले जुन यो आक्रमण गरेको छ त्यो घाउ कहिले पनि मेटिँदैन र अर्को एउटा अनुहार र शरीरमा लागेको घाउ नमेटिने घाउ, 50 चोटि सर्जरी गर्दा पनि यो घाउ कहिले मेटिँदैन। त्यही भएर चलचित्रको नाम नमेटिने घाउ। र यो टाइटल दिनुभएको छ हाम्रो दिजेन भट्टराईज्यूले, उहाँलाई यसैबाट म धन्यवाद दिन चाहन्छु। बाँकी सबै कलाकारहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई झेल्नुभयो तपाईँहरूले, मैले पनि तपाईँहरूलाई झेलेँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई अलिकति गाह्रै भयो किनभने हामीले माया नमार बनाउँदाखेरि सुरुमा पनि हामीले माया नमार बनाउँदा एउटा प्रोड्युसरको रूपमा म एउटा यो क्षेत्रमा आएको थिएँ। मेरो दाई अमित दाई, मेरो ससुराबा राजेन्द्र थापा यहाँ आइसक्यो भयो, मलाई हिरो बनाउने मेरो दाई ससुराबा मदन घिमिरे दाई कहाँ हुनुहुन्छ? उहाँ मलाई झेल्नु भयो उहाँले पहिलो फिल्ममा। र जति गाह्रो भए पनि चलचित्र एउटा राम्रो बनाउने सोचमा हामीले तयार गरेका छौँ, राम्रो बनिएको छ। हाम्रो शिवन भाइ 3 वर्ष लगाएर यो स्टोरीमा धेरै उहाँले मेहनत गर्नुभएको छ। नाम बढे लेकिन दर्शन छोटे भन्ने गरेको छ हामीले उहाँलाई है। एनिवे सबैजनालाई धन्यवाद। निरज भाइ thank you, राम्रो काम गर्नुभएको छ। हाम्रो ओम भाइले राम्रो सङ्गीत गर्नुभएको छ। सबैजना सन्देश भाइ, सबैजना कलाकारहरू यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। म्युजिक नेपाललाई पनि धन्यवाद दिन्छु म है। एनिवेज thank you दाइ।
Thank you. आफ्नोतिर लाग्नुभयो क्या हो? माया नमार जस्तो चलचित्र आउँछ कि आउँदैन तपाईँ?
होइन आउँछ, किनभने मैले एउटा कलाकारको जहिले पनि एउटा सोच हुँदो रहेछ कि, एउटा चाहना हुँदो रहेछ कि म यस्तो किसिमको फिल्म खेल्न पाए हुन्थ्यो भन्ने। अब मैले सयौँ चलचित्रमा काम गरेँ, तर आजसम्म मैले कसैको बायोपिक गर्न पाएन। मैले मेरो कलाकारहरू सबैलाई भन्ने गरेको छु, तपाईँहरू कति लक्की, जिउँदो मान्छेको तपाईँहरू बायोपिक गर्न पाइरहनु भएको छ। तपाईँहरू कति लक्की मान्छे। हामीले सयौँ चलचित्रमा काम गरेर, इभन मेरो गुरु राजेश हमाल दाइले पनि सायद बायोपिक एक दुईवटा गर्नुभयो होला, तर भनौँ न त्यो किसिमको हामीले हाम्रो छिमेकी मुटुहरूमा जस्तो बायोपिक यहाँ देखिँदैन। धेरै लक्की हुनुहुन्छ उहाँहरू। र मलाई पनि चाहना छ चाँडै नै एउटा माया नमार जस्तै चलचित्रमा आउने, सायद माया नमार 2 नै हुनसक्छ चाँडै।
एकदम राम्रो, यो पनि एउटा खुसीको कुरा हो। माया नमारमा म चाहिँ रेडियोमा काम गर्थेँ आजभन्दा 24 वर्ष अगाडि। अनि त्यो रेडियोमा चाहिँ त्यो थुप्रो आउने, नयाँ नयाँ बोल्नेहरू आउने, खास गरिकन जिब्रो बटारेर बोल्नेहरू रेडियो एफएमतिर अलिक बढी देखिने होइन, एप आउट भन्नुपर्ने होइन, कालीमाटी क्यालीमाटी भन्नुपर्ने, बालुवाटार ब्यालुवाटार भन्नुपर्ने होइन, जिब्रो बटारेर बोल्ने क्या, मारुति कार हिलोमा चिप्लेको जस्तो गरेर बोल्नेहरूको सङ्ख्या एफएममा धेरै हुन्थ्यो। अनि सिनेमाको कार्यक्रम चलाउन एकजना नयाँ नानीलाई दिएको, उसले त माया नमारलाई त त्यो माया अङ्ग्रेजीमा लेखाएर रहेछ त्यो होइन, माया नमार न यता पार्दछ नि, माया मार भन्ने चलचित्रबाट भन्छ। अनि अघि म जिस्किरहेको थिएँ, त्यो चलचित्रको एकदमै उहाँहरूको सफल टिम हो, हाम्रो साथी मदनजी पनि हुनुहुन्छ।
Thank you so much. सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आज हजुरहरूकै सपोर्ट र मायाले नै गर्दा हामीले तेजाब आक्रमण सम्बन्धित मुभी बनाउन लाग्यौँ र आइसक्यो पनि छ। र so thank you so much धेरै त हाम्रो रमित ढुङ्गाना दाईलाई कि यस्तो राम्रो अब मुभी लिएर आउनु भएको छ कि समाजलाई पनि एउटा राम्रो सन्देश दिने र जनचेतना फैलाउने कि यस्तो अपराध भनेको एउटा जघन्य अपराध हो र यस्तो अपराध अब अन्त्य हुनुपर्छ, अब कुनै पनि नारी या पुरुषमाथि यस्ता घटना हुनु हुँदैन भनेर नै हामीले यस्तो मुभी लिएर आएका छौँ। र मलाई एकदमै खुसी पनि लाग्यो, मैले यसमा आफै पनि खेलेको छु, आफ्नो रोल आफै खेलेको छु। दाइले पनि भन्नुहुन्थ्यो तिमीले आफ्नो रोल आफै खेल्नुपर्छ मुस्कान भनेर भन्दाखेरि हो हामीले खेल्नुपर्छ र देखाउनुपर्छ कि मान्छेको लाइफमा केही भइदियो भने ऊ पछाडिएको छैन, म अझ पनि केही न केही गर्न सक्छु भनेर प्रुभ it के गर्न सक्नुपर्छ भनेर चाहिँ भन्न चाहन्छु। मैले पहिला पनि भन्दै आएको हो र आज पनि भन्न चाहन्छु कि जसले मलाई तेजाब आक्रमण गर्यो उसले मेरो अनुहार जलाए पनि मेरो सपना अहिले पनि जलाउन सकेको छैन र निरन्तर रूपमा म अझै पनि आफ्नो सङ्घर्षहरू लानेछु र अझै पनि समाजको लागि धेरै राम्रो राम्रो काम गर्नेछु। र I wish यो मुभीमा पनि हजुरको अझै धेरै सपोर्ट होस्, अझै धेरै राम्रो होस् भन्न चाहन्छु। र धेरै धेरै धन्यवाद मेरो मम्मी बाबा पनि यहीँ हुनुहुन्छ, किनकि आज उहीँहरूकै सपोर्ट र मायाले नै गर्दा मैले तेजाब आक्रमण विरुद्ध आवाज उठाउन सकेँ र ल परिवर्तन गराउनको लागि धेरै सङ्घर्ष गरेँ। सायद मैले यति सपोर्टेड फ्यामिली नपाएको भए सायद म एउटा कोठामा लुकेर बसेको हुन्थ्यो होला, तर I proud कि मैले यस्तो फ्यामिली पाएँ र यति धेरै मोटिभेट गर्नुहुन्छ आफ्नो लाइफमा। मलाई बाबाले सधैँ एउटा कुरा भन्नुहुन्छ कि मुस्कान तिम्रो जीवनमा जति काँडा आए पनि तिमी यो मुस्कुराउन चाहिँ नछोड्नु, किनकि तिम्रो नाम नै हामीले मुस्कान राखेका छौँ भन्नुहुन्छ कि। सो यो कुरा चाहिँ मलाई आफ्नो मनमा छुन्छ कि, त्यही भएर मलाई जहाँसम्म लाग्छ कि अझै पनि मैले समाजमा धेरै यस्तो काम गर्न बाँकी नै छ। यो एउटा मुभी भनेको हाम्रो रमित दाईले भनि नै हाल्नुभयो, यो हाम्रो अभियान हो। यो अभियानलाई अझै हाम्रो सोचाइ के छ भने यस्तो अभियान चाहिँ हामीले अन्तर्राष्ट्रियमा पनि पुर्याउनु पर्छ होइन, देश विदेशमा पनि यस्तो घटना स्टप गराउनु पर्छ र जो माथि भइसकेको छ ऊ एउटा कोठामा लुकेर होइन, उसले बोलेर लडेर सिक्नुपर्छ कि मैले आफ्नो जीवनमा अझ पनि केही गर्न सक्छु भनेर त्यो प्रुभ it गर्न सक्नुपर्छ जस्तो लाग्छ। र thank you so much फेरि पनि यति धेरै माया हाम्रो मिडियाकर्मीहरू धेरै हुनुहुन्छ, उहाँले मलाई हस्पिटलको टाइमबाट नै एकदम सपोर्ट गर्नुभएको हो र अहिलेसम्म सपोर्ट छ र अगाडि पनि होस् भन्न चाहन्छु। Thank you so much फेरि पनि हाम्रो रमित दाई एन्ड हाम्रो धेरैजना यहाँ उपस्थित हुनुहुन्छ होइन, उहाँहरूको पनि धेरै ठुलो भूमिका छ। सायद आज उहाँहरूको सपोर्ट नभएको भए यस्तो ठुलो मुभी हामीले बनाउन पनि सक्थेनौँ होला। सो सम्पूर्णको सपोर्ट भएर नै हामी आज यता आइपुगेको छौँ र अझै अगाडि पनि बढ्न मौका पाऊँ भन्न चाहन्छु र thank you so much, thank you.
एकछिन तपाईँ त्यो आफ्नै हातमा अनुहारमा लाग्यो, फर्स्ट तपाईँको रियाक्सन के थियो, भयो के? त्यति मात्रै मनमा आएको कुरा भनिदिनुहोस्। आजको दिनमा त तपाईँलाई धेरैले मोटिभेट गर्यो, बा आमाले तपाईँलाई माया दिनुभयो, समाजले माया दियो, तपाईँले आफ्नो एउटा थट प्रोसेसबाट गुज्रिनुभयो र तपाईँ आज एउटा स्ट्रङ यङ गर्लको रूपमा हुनुहुन्छ। तर त्यो the day one जब तपाईँको अनुहारमा त्यो छ्यापियो त्यतिखेर तपाईँको मनोभावना के थियो अलिकति बताइदिनुहोस् न।
त्यस बेलाको समय सम्झँदा मलाई आज पनि डर लागेर आउँछ कि म जस्तो 14 वर्षको नारीले कसैले पनि यस्तो जघन्य घटना खप्न नपरोस्। त्यस बेलाको उमेरमा मलाई थाहा पनि थिएन एसिड भन्ने के हो र एसिडले कस्तो हानिकारक गर्छ भन्ने केही पनि मलाई थाहा थिएन। मेरो माइन्ड अप यति माथि थियो कि म राम्ररी पढ्छु र खेल्छु भन्ने एउटा बाल्यकालमा उमेरमा जसरी सोचिन्छ नि त्यति मात्रै ख्याल आउँथ्यो कि, तर मलाई थाहा थिएन कि यस्तो यो एसिडले चाहिँ मलाई यस्तो गम्भीर अवस्थामा पुऱ्याउँछ भन्ने पनि मलाई केही पनि कुरा थाहा थिएन। जब मलाई अट्याक भयो त्यस बेला चाहिँ मलाई एउटा मात्रै कुरा के महसुस भयो कि कसैले मलाई जिउँदै जलायो कि, तर मैले त्यो आगो हेर्न चाहन्छु, आगो देखिँदैन, तर पुरै हात चाहिँ पुरै ब्ल्याक डार्क नै भइसकेको थियो कि ला मेरो मम्मी बाबाले के भन्नुहुन्छ भनेर नै त्यो ब्ल्याक डार्क हटाउन खोज्दाखेरि चाहिँ पुरै मासु नै थलथले तल खस्न आयो कि, किनकि मैले त्यस बेलाको समयमा त्यो ब्ल्याक डार्क हटोस् भनेर पनि हुन्छ नि त्यो हटाउन खोज्दाखेरि पुरै मासु खस्दाखेरि त्यस बेलाको पेन सम्झँदा आज पनि एकदमै मलाई डर लाग्छ कि अझै पनि धेरै नागरिकहरू अहिले पनि धेरै चेली छोरीहरू असुरक्षित महसुस गरेको छन् कि एउटा तेजाब आक्रमण मात्रै होइन, यस्ता कैयौँ यस्तो घटना छ कि धेरै चेलीहरूलाई यस्तो घटनाले गुज्रिनु परेको छ होइन। त्यही भएर चाहिँ मलाई त्यो सम्झँदा चाहिँ एकदमै डर लागेर आउँछ होइन। सो यो त्यो दागले, एकछिनको दागले गर्दा, एकछिनको पीडाले गर्दा त्यो पहिलाको फेस हाम्रो कहिले पनि फर्किँदैन होइन। त्यो जति सर्जरी हामीले दाइले भनिहाल्नुभयो, हाम्रो यो मुभीको नामै नमेट्ने घाउ किन राखेको हो भने हामीले जति ट्रिटमेन्ट गराए पनि, जति सर्जरी गराए पनि हाम्रो यो पुरै निको चाहिँ कहिले हुँदैन। हामी जबसम्म छौँ तबसम्म यो दागलाई लिएर हिँड्नुपर्छ जस्तो लाग्छ होइन। र मलाई चाहिँ एउटा के कुरामा चाहिँ गर्व महसुस हुन्छ कि म जब सामान्य प्रधानमन्त्रीज्यूसँग भेट्न जाँदाखेरि उहाँले मेरो कुरा, हाम्रो कुरा एकदमै चाँडो सुन्नुभयो र 15 दिनकै भित्रमा एकदमै राम्रो ल लिएर आउनुभयो। र म I wish यही नै म चाहन्छु कि यस्तो घटना अब काहीँ पनि नहोस्, न मैले सुन्न पाओस्, किनकि यो पीडा भनेको एकदमै डेन्जरस पीडा हो। मैले आफ्नो लिप्सिङमा हजुरले भन्न पनि सक्दिनँ कि कति पेनफुल टाइम हो यो, मेरो लागि मात्रै थिएन त्यस बेला चाहिँ त्यो पेनफुल टाइम चाहिँ मेरो फ्यामिलीको लागि पनि हो कि मभन्दा कैयौँ पेनफुल भनेको मेरो बाबा मम्मीलाई भएको हो। म त एउटा भनौँ न एउटा सुत्या जस्तै, अब मलाई केही पनि याद हुँदैन थियो किनकि मेरो ट्रिटमेन्ट चल्थ्यो होइन, मलाई बेहोस पार्नुहुन्थ्यो, अन्य थरीको ट्रिटमेन्ट हुँदा पनि मलाई त्यति धेरै थाहा हुन्थेन, मैले आफ्नो फेस हेर्न सकिनँ त्यस बेला। तर मेरो बाबा मम्मीलाई हेर्दा सबैभन्दा पीडा सताउँथ्यो कि एउटा मुस्कानले एउटा सानो पिम्पल नसहने व्यक्तिले कसरी यति ठुलो दाग लिएर उसले सोसाइटीमा हिँड्ला, कसरी आफ्नो सपना पुरा गर्ला भनेर त्यो चाहिँ मलाई एकदमै हुन्छ नि, एकदमै टच खान्छ होइन। आज पनि सोच्दाखेरि।
मुस्कान, तपाईँको यो दुखात्मक कथा कति पेनफुल छ भन्ने कुरा तपाईँले अघि त्यो फर्स्ट सम्झिने बित्तिकै तपाईँको आँखाको कोष रसायो र तपाईँको यो भोइस वाज ट्रेम्बलिङ होइन। त्यसपछि हामी त्यो त्रासदीपूर्ण घटना हामी पनि महसुस गर्न सक्छौँ, त्यस्तो कसैले पनि गर्न नपरोस्। तपाईँका विचारका लागि र यो चलचित्रमा अभिनय गर्नुभएका लागि धन्यवाद छ।
सम्पूर्णमा नमस्कार, म Jenny Khadka, acid burn survivor. And I'm really sorry, आज म साँच्चै पनि ढिला भयो। म किर्तिपुर अस्पतालमा एज अ बर्न पेसेन्ट काउन्सिलिङको काम गर्छु अनि आज चाहिँ एकजना पेसेन्टको बिचरा पैसै थिएन अनि मैले यताउता मिलाएर डिस्चार्ज गरिदिनु पर्ने थियो कि एक रुपियाँ पनि पैसा नभएको परिस्थिति।
ओ Put your hands together, ladies and gentlemen. See how people are working. मानिसहरू कसरी काम गरिरहेका छन्। हामीले देखेको सामाजिक सञ्जालबाट र हामीले देखेको मात्रै संसार होइन, हामीले नदेखेको पनि संसार छ। र ती नदेखेका संसारहरूमा यस्तो भावनाले काम गर्ने, वाह जेनी, एकदमै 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 खुसी छौँ हामी।
Thank you.
ओके, अघि उसलाई पनि मैले त्यही प्रश्न गरेको थिएँ। फर्स्ट टाइम तपाईँलाई एट्याक हुँदाखेरि, एट्याक हुने बित्तिकै चाहिँ तपाईँलाई के आयो? पोइन्ट ब्ल्याङ्क रेन्जमा के आयो?
त्यतिखेर चाहिँ फर्स्ट कुरा, जबसम्म आफूलाई या फेरि आफ्नो परिवारलाई पर्दैन, हामीलाई एसिड भनेको के हो भन्ने नै थाहा हुँदैन। जब अहिले त मिडियाले गर्दाखेरि अलिकति धेरै हाम्रो सामाजिक सञ्जालमा आएको भएर लिटल बिट नलेज छ, एसिड भनेको के हो, एसिड भइहाल्यो भने के गर्नुपर्छ भनेर लिटल बिट नलेज छ। अदरवाइज जबसम्म मलाई मुस्कानलाई भएको थियो त्यतिखेरसम्म एसिड भनेको के हो, त्यो चाहिँ सुन पसलमा काम गर्दाखेरि युज हुने तरल पदार्थ हो भन्ने मात्रै नै थियो। जब आफ्नो शरीरमा पर्यो, मलाई अझै पनि याद छ, म सायद 20 सेकेन्डदेखि 30 सेकेन्डसम्म होल्डमै थिएँ मलाई के भयो भनेर। किन भन्दाखेरि जब उसले मलाई एसिड छ्यापेको थियो, बक्कैदा सिसी देखाएरै छ्यापेको थियो, यो के हो तँलाई थाहा छ भनेर। He is very drunker person and जाडो रक्सी खाने मान्छेले डेफिनेटली रुसलाइन भोड्काको सिसीमा रक्सी नै त बोकेर ल्याउँछ। मेरो मेन्टली त्यही गएको थियो, मैले त्यही नै भने, जडिया होस् के हुन्थ्यो र, अरू के हुनसक्छ र, अरू रक्सी नै त बोकेर ल्याउलास् नि भने। उसले मेरै अगाडि सिसीको बिर्को खोलेर छ्याप्यो एन्ड he said, यो एसिड हो, acid. And at that टाइमसम्म पनि म टोटली नै 20 to 30 सेकेन्डसम्म केही फिल भएको थिएन। म त्यतिखेरसम्म पनि चुपचाप नै थिएँ। तर जब आफ्नो शरीरमा बिस्तारै पग्लेको महसुस भयो, तपाईँहरूलाई महसुस गर्न सक्नुहुन्छ, कुनै पनि बेला हामीले आगो बाल्दाखेरि जब प्लास्टिक पग्लिन्छ, मैले मेरो शरीरको छाला त्यसरी नै पग्लेको महसुस गरेको छु। त्यसपछि म भाग्दै यतापट्टि आएर बचाउ बचाउ मलाई एसिड छ्याप्यो भने ऊ उतापट्टि भाग्यो। यसमा मैले गर्व गर्ने या फेरि चित्त दुखाउने के हो थाहा छैन, तर जब मलाई एसिड अट्याक भयो त्यहाँनिर यति धेरै लागिसकेको थियो, तर सहयोगी मन भन्ने मैले कोही पनि देखिनँ। सबजनाले मलाई हेरेर आँखा तन्काउने, जिब्रो काट्ने, तर्सिने, डराउने सब भइरहेको थियो। तर उसलाई हामीले मद्दत गर्नुपर्छ, उसलाई उठाउनुपर्छ भन्ने कोही पनि थिएन। Because of acid attack हो, पुलिस केस हुन्छ, हामीले उसलाई सहयोग गर्न हुँदैन। सबैजनाको मेन्टलमा त्यही नै थियो। एकजना दिदी स्कुटीबाट आएर के भयो बहिनी, त्यो दिदीलाई मैले चिच्याउँदै चिच्याउँदै बचाउ दिदी मलाई एसिड हालिदियो, बचाउ बचाउ भनेपछि त्यो दिदीले ट्याक्सी रोक्नुभयो, ट्याक्सी जान मानिरहेको थिएन। त्यो दिदीले म जान्छु अगाडि, को जान्छ त मसँग भन्दाखेरि त्यतिखेर मेरो घरमा कोही पनि होइसिन थियो, मामु बहिनी कोही होइसिन थियो। सो को जान्छ त भन्दाखेरि मान्छे कोही नभएको भएर कोही पनि जान खोजिरहनु भएको थिएन। जबकि कालो पुल म जन्मेको हुर्केको सबै थोक गरेको कालो पुल is like मेरो एरिया हो कि भन्नाले म त्यतिसम्मको जन्मे हुर्केको ठाउँ हो, त्यहाँ नचिन्ने भन्ने कोही पनि छैन र पनि आफ्नो भन्नु कोही पनि थिएन त्यतिखेर। त्यो दिदीले स्कुटी अगाडि अगाडि गएर ट्याक्सी पछाडि पछाडि गएर ओम हस्पिटल पुऱ्यायो, ओम हस्पिटलबाट मामुलाई फोन गरेर अनि बल्ल किर्तिपुर रिफर गरेको। इन my case मेरो आफ्नै श्रीमानले गरेको, एक्स हस्बेन्ड। एन्ड सबैजनाले चाहिँ के भन्दाखेरि अलवेज नै बुढाबुढीको झगडा भनेपछि सबैजना साइड लाग्ने हुन्छ। त्यहाँनिर पनि मेरो धेरै लामो समय डिस्कस परिरहेको थियो, सायद मेरो बाटोमा डिस्कस परिरहेको थियो, मान्छेहरूले फर्किँदै हेरेर गइरहनु भएको थियो। सायद एकजनाले मात्रै पनि तपाईँहरू किन यहाँ झगडा गरिरहेको, घरमा जानुहोस् भन्नुभएको भए सायद को आफ्नो बाटो हुन्थ्यो, म आफ्नो घर हुन्थ्यो, यो घटना हुँदैन थियो। मैले मेसेज दिन खोजेको बुढाबुढीको झगडा भनेर प्लिज कतै पछाडि नपर्दिनुहोस्। ठिक छ, उनीहरूको झगडा उनीहरूको समस्या, तर कहिलेकाहीँ हामीले एक शब्द बोलिदिँदाखेरि ठुलो दुर्घटना निम्तिनबाट जोगिन सक्छ। साँच्चै पनि नै बुढाबुढीको झगडा भनेपछि धेरै घटनाहरू भइरहेको हुन्छ। यदि हामीले हजुरहरू सबैजनालाई त झन् थाहा नहुने कुरै भएन, बुढाबुढीको झगडा भनेपछि कहिले टाउको फुट्ने, कहिले हत्या हुने, के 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 भइरहेकै हुन्छ, हामी सबैलाई थाहा नै छ। त्यही भएर चाहे बरु एक झापड नै खाऊँ, भोलिको दिनमा उसको नजरमा नराम्रै किन नहौँ, तर एटलिस्ट अलिकति आवाज चाहिँ उठाइदिनु होला, यति चाहिँ रिक्वेस्ट गरेँ। एन्ड अर्को कुरा चाहिँ कुनै पनि सर्भाइभरलाई हेर्दाखेरि प्लिज एज अ सर्भाइभर भन्दा पनि ऊ समाजमा अगाडि बढिरहेको छ भने मनोबल बढाउने हिसाबले चाहिँ उसँग कुरा गरौँ। स्पेसली उसँग उसको ब्याक हिस्ट्री चाहिँ क्वेसन नगरिदिउँ होला कि तपाईँलाई के भएको थियो, कसले गरेको थियो, किन गरेको थियो भनेर। मुस्कान, म, रामराजा आज सबैजनाको सपोर्टले गर्दाखेरि यहाँ आइपुगेको छौँ। तर सिर्फ एसिड मात्र होइन, बर्न सर्भाइभर पनि यति धेरै हुनुहुन्छ कि घरबाट बाहिर निस्किनुहुन्न उहाँहरू। किन भन्दाखेरि बहिनी तिमीलाई पो सबैले सपोर्ट गर्छ, हामीलाई त कसले गर्छ र, हामीलाई कसले बुझिदिन्छ? सबैजनाले क्वेसन राइज गर्छ के भएको तपाईँलाई, बसमा हिँड्दा हातमा दाग देख्यो भने के भएको तपाईँलाई भनेर सोधिदिन्छ। अनुहार ड्यामेज भएको छ भने मान्छे सँगै बसाउनलाई लजाइरहेको हुन्छ, छ्या अबि डर लाग्यो भनेर। अझै पनि यहाँनिर पनि यदि ओपनली नै आउने हो भने, फेस फुल्ली ड्यामेज भएको ओपनली आउने हो भने मान्छेहरू तर्सिन्छ। मान्छे मान्छे देखेर तर्सिनु पर्ने यो त अति नै भएन र। कस्तो लाग्छ होला मेरो यदि होल फेस ड्यामेज भएको छ, मलाई यहाँ कुनै आउँदाखेरि अब यो भन्दै डराउँदैन, मलाई कस्तो महसुस हुन्छ होला? एज अ सर्भाइभर प्लिज त्यो महसुस गरौँ। यदि साँच्चै पनि एकअर्कालाई सपोर्ट गर्ने, सर्भाइभरलाई अगाडि समाजमा बढाउने तपाईँहरू सबैजनाको यही चाहना छ भने this is my specially request to all. कुनै पनि सर्भाइभरलाई ब्याक क्वेसन चाहिँ नगरौँ कि तपाईँलाई के भएको थियो भनेर, किन भन्दाखेरि उसको हिस्ट्री जानेर हामीले गर्नु केही छैन, सिर्फ उसलाई दुःख दिनु, उसलाई बितेको दिन सम्झाउनु र रुवाउनु बाहेक। त्यही भएर उसलाई सँगै अगाडि बढाउँ, हाँसौँ, यति धेरै क्लोज हुँ उसँग कि उसले उसको कुरा आफै सेयर गरोस् कि मलाई यस्तो भएको थियो भनेर। एन्ड प्लिज यतिको चाहिँ कम्फोर्टेबल चाहिँ बनिदिउँ। एन्ड प्लिज सबैजनालाई रिक्वेस्ट थियो। Thank you so much.
केटी भएको भए धेरैले माया गर्थे रे, केटा भएको भएर उसको न्युजै उसको भन्नु आएन।
आएन। ओके, न्युज पनि जेन्डर बायस छ।
अनि त्यति भन्दा
जेन्डर बायस सधैँ महिलामा मात्रै हुँदैन, पुरुषमा पनि बायसनेस हुँदो रहेछ। यो केसमा चाहिँ पुरुष, त्यही भन्नुहोस्। No worries brother, please speak.
नमस्ते सबैजनालाई, म चाहिँ रामराजा थापा।
आज यहाँ सबजना तपाईँको समाचार राख्नका लागि हुनुहुन्छ।
मैले भन्न खोजेको चाहिँ के भने अब केटीहरूलाई जति केटीहरूले मात्र भयो नि, अब केटीहरूले मात्र हो। अब म के छोरा मान्छेलाई पर्दाखेरि चाहिँ अब भनौँ न, मुस्कान बहिनीहरूकोमा कति हस्पिटलमा कति मान्छेहरू भेट्न आयो। म 6-7 महिना हस्पिटल बस्दाखेरि कोही पनि भेट्न आएन कि, न मिडिया आयो न कोही आयो होइन। त्यही भएर मलाई चाहिँ हजुर हजुर आउनुभयो अनि पहिला पहिला सुरुमा हुँदाखेरिको। त्यसपछि चाहिँ अनि मलाई कस्तो हुन्छ, छोरी मान्छेलाई पर्दा त्यस्तो भयो, छोरा मान्छेलाई चाहिँ मेरो न्युज पनि आएन क्या। 6-7 महिनासम्म मेरो कहीँ बाहिर जब हस्पिटलबाट डिस्चार्ज भयो त्यसपछि भएपछि मात्र मेरो न्युज आउनु थाल्यो कि। त्यही भएर छोरा र छोरा मान्छे र छोरी मान्छेमा त्यति फरक हुँदो रहेछ जस्तो लाग्यो कि।
राजाराम दाईको एक्सिडेन्ट टाइममा चाहिँ म गएको थिएँ, त्यस बेला उहाँ अस्पतालमा हुनुहुन्थ्यो। होइन, पुरै न्युज चाहिँ आएन भन्न मिलेन होइन, किन कतिपय न्युजमा आउनु भएको थियो। म आफै पनि राजाराम दाईको लागि पनि बोलेको हुँ र उहाँलाई हामी त्यस बेला कुन हस्पिटल गएको थियौँ? टिचिन हस्पिटलमा उहाँलाई भेटेर हामीले जे जे गर्नुपर्ने हो त्यस बेला गरेको थियौँ। र जेनी दिदीको कुरामा चाहिँ मैले थोरै के कुरा थप्न चाहेँ भने मलाई चाहिँ जस्तो लाग्छ भने अब यही नै दागलाई हामीले एउटा ब्युटी पोइन्टमा लिनुपर्छ। फर इक्जाम्पल चन्द्रमामा पनि दाग छ, तर त्यही लाइटले हामी राति हिँड्न सकेको छौँ नि, त्यसरी नै बी पोजिटिभ होइन, यो नै दागले हामी संसारलाई हल्लाउन सक्छौँ र देखाउन सक्छौँ भन्ने सोच्नु होला पनि भन्न चाहन्छु। Thank you.
धन्यवाद।
एसपी साहब बोल्नुहुन्छ अहिले, म बोलेपछि। सबैजना कलाकार पनि आउनुभयो, केही एक दुईजना छुट्नुभयो होला। फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। चलचित्र भदौ 7मा अल नेपाल लाग्दैछ। ट्रेलर म्युजिक नेपालबाट रिलिज भइसकेको छ। अब तपाईँले सर्भाइभरहरूको कुरा पनि सुन्नुभयो, मेरो पनि कुरा सुन्नुभयो। यसलाई अलिकति यो विषय सबैमाझ पुग्नुपर्ने विषय हो, किनभने उहाँहरूलाई घटेको जस्ता घटना अरूलाई घट्नु भएन। र मैले लिनै पर्ने नाम चाहिँ मेरो बुद्ध बन्ने नेपाल भन्दा पनि अगाडि मेरो एउटा तेजाब भन्ने फिल्मबाट मसँग काम गर्न सुरु भएको भान्जा शङ्कर पाण्डेज्यू, मेरो हरेक फिल्ममा नछुट्ने मान्छे। यो फिल्ममा पनि उहाँले मलाई छुटे पनि धेरै सहयोग गर्नुभएको छ बिचबिचमा आएर। धेरै धेरै धन्यवाद भान्जा बाबु। भान्जा बाबुलाई एउटा खादा लगाइदिउँ भान्जा बाबुलाई। तेजाब भन्ने फिल्म मैले खेलेको थिएँ।
यतिखेर हामीसँग
धन्यवाद दिनेश दाई। यो नमेटिने घाउ चलचित्रको प्रोमो आज रिलिज हुँदैछ। यसका प्रमुख अतिथिज्यूहरू आदरणीय रमित ढुङ्गाना यस फिल्मका डाइरेक्टरज्यू अनि दाई अमित ढुङ्गाना। रमित ज्यू भन्दाखेरि चाहिँ खुसी भयो होला, साथी हो। यो अब यो चलचित्रको डाइरेक्टर भएको भएर त्यो रेस्पेक्ट दिएको र यो फोरममा बोल्न पनि पर्ने हुन्छ। पहिला मैले चलचित्रहरू धेरै गरेको थिएँ। जब म इन्सपेक्टर थिएँ त्यति बेला धेरै चलचित्रहरू गरेर बिचमा म अलिकति आफ्नो प्रोफेसनल लाइफमा अलिकति व्यस्त भएको कारणले म चलचित्र गर्न छोडेको थिएँ। विभिन्न अफरहरू आइरहेको थिए, तैपनि 81 रमित मेरो साथी मेरो अफिसमा आउनुभयो, यस्तो चलचित्र छ, ल डिएसपीको रोल खेलिदिनु पऱ्यो भन्नुभयो। फेरि म एसपी मान्छे, तपाईँहरूले यहाँ अगाडि पनि हेर्न सक्नुहुन्छ, मेरो दुइटा मात्रै फुली डिएसपी छु होइन, मभन्दा जुनियर कुमित ढुङ्गेल चाहिँ एसपीको पोस्टरमा पनि त्यो छ होइन, अचम्म नमानिदिनु होला, यो कलाकार भएको हुनाले हो। अनि उहाँले भन्दाखेरि अनि स्क्रिप्ट सुनाउनु भयो उहाँले, र अहिले अब हाम्रो सर्भाइभर उहाँहरूको बुक भर्सन पनि सुन्नुभयो यहाँहरूले। र समाजमा जति पनि हामीहरूको यो घटनाहरू घटिरहेका छन्, आपराधिक घटनाहरू, ती घटनाहरू चाहिँ सामाजिक विकृतिका कारणले 95% छन्। आपराधिक काम गर्छु भनेर गर्ने भन्दा पनि यो सामाजिक विकृतिका कारणले घट्ने घटनाहरू बढी छन्। त्योमध्ये अब नमेटिने घाउ, यो एसिड एट्याक भनेपछि कति यो सेन्सिटिभ कुरा हो भन्ने कुरो यहाँहरूले फिल गर्न सक्नुहुन्छ। अब यो माहौलमा यो अहिले धेरै समय पनि भइसकेको छ, मैले लामो समय पनि लिन चाहन्न र म रमित ढुङ्गानालाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने सामाजिक उत्थानको लागि उहाँले एउटा नयाँ कदम चाल्नु भएको छ र अघि नै पनि उहाँले भन्नुभएको छ, यो हामीहरूको चलचित्र प्रदर्शन मात्रै होइन कि हामीहरूको एसिड एट्याकलाई निर्मूल पार्नको लागि हाम्रो अभियान हो, हामी अगाडि पनि जान्छौँ भन्नुभएको छ। र यो काम, यो शुभ कार्य जुन गर्नुभएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु। र चलचित्रमा उहाँले विभिन्न केसहरूलाई समेटेर जति दुःख मेहनत गर्नुभएको छ। फेरि कस्तो छ भने रियलिस्टिक फिल्म, बायोपिक फिल्महरू बनाउन एकदमै गाह्रो काम हो। अब हाइपोथेटिकल फिल्महरू बनाउँदाखेरि जे गरे पनि भयो, जता त्यो दौडे पनि भयो, जसरी गरे कम्प्रोमाइज जे गर्न पनि मिल्छ। तर बायोपिक भनेपछि रियालिटी आधारित हुन्छ, रियालिटी बेस्ड हुन्छ र जस्तो छ त्यस्तै देखाउन निकै गाह्रो कुरा हो। र त्यो कुरालाई उहाँले यस चलचित्रमा उतार्नु खोज्नु भएको छ र उतार्नु भएको छ। र जुन अभियान यो निर्मूल पार्ने अभियान हो, यसको सफलताको लागि शुभकामना दिन चाहन्छु। धन्यवाद।
बाल
व्यक्तित्वहरू जो सबै यहाँ जो उपस्थित हुनुभएको छ सबैलाई र सम्पूर्ण यहाँ उपस्थित हुने सबैलाई एकमुष्टमा सबैलाई हृदयदेखि धेरै धेरै धन्यवाद। अब यो सबै कुरा आइसक्यो होइन। अब कस्तो छ भने अघि नै भनेको कुराहरू, अब यो एसिड आक्रमण हुँदाखेरि त्यो परिवारलाई अथवा त्यो पीडकलाई जति पीडा हुन्छ त्यो त तपाईँहरूले मुस्कानकोबाट होइन, रामराजा अनि जेनीबाट तपाईँहरूले सुनिसक्नुभयो, त्यो फेरि दोहोऱ्याउन आवश्यकै छैन। अब माटोमा लगेर पनि तपाईँहरूले यो एसिडलाई तपाईँले माटोमा अलिकति मात्रै हाल्नुभयो भने पनि त्यहाँ यसरी उम्लिन्छ कि त्यो कति डिग्रीको त्यो सायद आगोमा पनि जति हामीले उमाल्छौँ त्योभन्दा कैयौँ गुणा त्यो माटो नै कति बेरसम्म त्यहाँ चाहिँ त्यो उम्लिराखेको हुन्छ होइन। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यो साँच्चीकै यो एउटा समाजमा जुन किसिमको घटना घट्छ या रेसिपीको कारण या आफन्तहरूको कारण या चिनजानको कारणले या कुनै आफ्नो व्यक्तिगत स्वार्थको लागि यो धेरै नराम्रो कुरा हो। अब यसको लागि अब जस्तो अघि नै पनि यहाँ कुरा भयो, मुस्कानले भनेको कुरा मैले सुने, जस्तो यो फिल्ममा अब किन केपी ओलीज्यू हुनुहुन्छ, अब कतिपय सामाजिक सञ्जालमा यस्ता कुराहरू पनि आउँछन् होइन। यो केपी ओलीज्यू, सामान्य केपी ओलीज्यूलाई प्रधानमन्त्री भएको हिसाबले यो चलचित्रमा लिएकै होइन। उहाँलाई योभन्दा अगाडि सम्माननीय प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री प्रचण्डज्यू हुनुहुन्थ्यो, त्यतिखेर जतिखेर सुटिङ गरिरहेको थियो भने त्यो बेलामा यदि प्रधानमन्त्री नै चाहिने हो भने त हामीले उहाँलाई लिन्थ्यौँ होला, तर त्यो होइन। अघि न मुस्कानले भने जस्तै जस्तो एउटा नियम बनाउनु पर्ने नियमै थिएन, तपाईँहरूको सार्वजनिक केसभन्दा माथि नै जान्थेन यो एसिड आक्रमणको केस चाहिँ, त्योभन्दा माथि कुनै एउटा नियमै कानुनै थिएन। त्यो चाहिँ उहाँले नै हो, जसरी फोन गरेर 15-20 दिन या कुनै टाइम लागेर होइन त्यो उहाँले नै गर्नुभयो। त्यसले गर्दाखेरि यसमा चाहिँ सामान्य केपी ओलीज्यूलाई नै राख्नुपर्ने थियो र उहाँलाई राखिएको। सडक आन्दोलनको कुरा थियो, त्यसमा ज्ञानेन्द्र शाही नै चाहिने थियो, त्यो उहाँलाई नै राखियो होइन। अब भूतपूर्व प्रधानमन्त्री जस्तो माधव कुमार नेपाल उहाँ चाहिन्थ्यो, उहाँ नै हुनुहुन्छ। अब देवेन्द्र पौडेल पनि हुनुहुन्छ। यो कुनै राजनीतिक विषय नै होइन, यो कुनै पार्टीगत हिसाबको कुरा कथा, यो सामाजिक एउटा विशुद्ध रूपमा एउटा के भने यदि हामीले यो फिल्म निर्माण गरेर यदि केही पीडकहरूको त्यो दुःखको एउटा चाहिँ घाउ, त्यो यस्तो घाउ नमेटिने घाउ, त्यसमा केही मलम लगाउन सकिन्छ कि, त्यसले एउटा केही नयाँ कुराहरू सुरुवात गर्छ कि, जसले गर्दाखेरि आगामी दिनहरूमा यस्ता किसिमका घटनाहरू घट्दैन कि भनेर एउटा पहल मात्रै हो। यसमा तपाईँहरू सबैको अत्यन्त अत्यन्त तपाईँहरूको साथको अत्यन्त हामीहरू अपेक्षा गर्छौँ, धेरै नै अपेक्षा गर्छौँ। अब यो त्यसरी नै लिइदिनु होला। एउटा विशुद्ध सामाजिक यो कथावस्तु हो होइन। यसमा अब हतपति कसैले आँट नगर्ने भए भएर पनि हामीले चाहिँ जेसुकै होस् नि त, कमर्सियल जेसुकै होला, तर एउटा आत्मामा एउटा सन्तुष्टि त हुन्छ नि कमसेकम यो फिल्म बनाएर कि कहिले जीवनमा एउटा चाहिँ केही त गर्न सकियो भन्ने हुन्छ भन्ने हिसाबले पनि यो हामीले एउटा आँट गरेको हो। यसमा तपाईँहरू सबैको सम्पूर्णको साथको हामीहरू हृदयदेखि नै फेरि पनि आशा राख्दछौँ। धन्यवाद।
यो फिल्मको कथावस्तु तयार गर्न हाम्रो शिवम अधिकारीज्यूलाई 2.5-3 वर्ष लगाएर उहाँले मलाई कम्प्लिट स्क्रिप्ट दिनुभएको थियो र यसको छायाङ्कन हामीलाई 58 दिनसम्म छायाङ्कन लाग्यो। बाँकी त अब अहिले पोस्ट प्रोडक्सनको काम भइरहेछ, भदौ 7मा यसको रिलिजको तयारी छ।
मैले सोधेँ एउटा प्रश्न, यो ट्रेलर हेरिरहँदाखेरि चाहिँ फिल्मको हिरो चाहिँ केपी ओली जस्तो देखियो, प्रधानमन्त्री जस्तो देखियो, स्टोरी पनि त्यस्तै छ कि के हो यो खासमा?
एउटा नेपाली चलचित्र क्षेत्रको लागि एक दुई स्टेप माथि बढ्नको लागि सम्माननीय प्रधानमन्त्रीज्यूले जुन हामीलाई सहयोग गरिदिनु भयो, उहाँ हाम्रो अभिभावक पनि हुनुहुन्छ। उहाँले जुन रियलमा यथार्थमा जुन कानुन ल्याइदिनु भएको थियो, यहाँ नानीहरू यहीँ हुनुहुन्छ, उहाँ त्यो कानुनको हिरो पनि हुनुहुन्छ र यो फिल्ममा हिरोहरू चाहिँ उहाँहरू नै हुनुहुन्छ सबैजना।
मुस्कानजीलाई बोल्न दिउँ न यसको उत्तर।
मलाई चाहिँ जहाँसम्म लाग्छ कि यो मुभीमा चाहिँ जसरी देखाएको छ त्यसरी नै रियल लाइफमा पनि भएको हो कि, किनकि प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूले नै ल लिएर आएर हामीले अब आउने दिनमा चाहिँ यस्तो आक्रमण हुँदैन र हामीले न्याय पाउँछौँ भन्ने एउटा आश्वासन नै त्यहीँबाट देखेको थियौँ र त्यहीले नै गर्दा छिटो ल पनि आयो। त्यसरी नै रियालिटी जे छ त्यही नै हामीले मुभीमा ल्याएको छौँ पनि जस्तो लाग्छ मलाई चाहिँ।
अर्को क्वेसन मैले गरेँ सर यहाँबाट। जस्तो अहिलेको ट्रेन्ड के छ भने मान्छेहरूले यतिवटा फाइट, यतिवटा गीत चाहिन्छ भन्ने त्यो एउटा जेनेरेसन पनि छ कि सर। अनि यहाँ चाहिँ रिस्क मोलेर यहाँले सब्जेक्ट बेसमा बनाउनु भएछ होइन, यहाँलाई कतिको आशा छ? हजुर दाजुभाइ दुवैजनालाई भन्नु न, एकजनाको लगानी एकजनाको डाइरेक्सन हुँदाखेरि।
हामीले योभन्दा अगाडि पनि सुरुमा म मेरो पहिलो फिल्म माया नमार, म, मेरो दाई र मेरो उहाँ ससुराबा बसिरहनु भएको छ, मदन घिमिरे दाई यहीँ हुनुहुन्छ, दाई आइदिनु न, निर्देशक।
ड्याड सर।
हामीले त्यति बेला धेरै फाइट राखेर धेरै गाना राखेर त्यो गाना अहिलेसम्म पनि बजिरहेको हुन्छ, मुगलिन पारी तरेर घन्टा कि। त्यसपछि मैले सयौँ चलचित्रमा त्यही लभ फाइट त्यस्तै फिल्ममा काम गरेँ। तर मलाई के लाग्यो भने हाम्रो छिमेकी राष्ट्रहरूमा धेरै यस्तो कथावस्तुको फिल्महरू बनेका छन् जुन सक्सेस पनि छन्, जसले कानुन पनि ल्याएका छन्, नेसनल अवार्डहरू पनि पाएका छन्, गभर्मेन्टले पनि धेरै सहयोग गरेको देखिन्छ त्यहाँ। त्यो देखेर मैले 6-7 वर्ष अगाडि बुद्ध बोर्न इन नेपाल भन्ने फिल्म बनाएको थिएँ। म एउटा कुरा यहीमा क्लियर गरिदिन्छु, अमित दाई र म वर्षको एकचोटि चाहिँ अमेरिका जान्छौँ, तर एक महिनाभन्दा बढी हामी कहिले पनि बस्दैनौँ, 11 महिना हामी नेपालमै हुन्छौँ। त्यो ब्याक एन्ड फोर्थ गर्ने क्रममा चाहिँ त्यहाँको लाइब्रेरी, युनिभर्सिटिज, 5 क्लास 9 क्लासमा चाहिँ Buddha was born in India देखियो हामीले। त्यो भएर Buddha born in Nepal film बनाएका थियौँ। त्यति बेला पनि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले मुहुर्तमा आएर त्यसलाई धेरै सहयोग गरिदिनु भएको थियो। र यो फिल्म पनि किन बनाइयो भने मैले त्यही फिल्मको एउटा च्यारिटी सो थियो मुस्कान बहिनीको लागि, बुद्ध बोर्न इन नेपालबाट आएको पैसा चाहिँ नानीलाई दिने भनेर एउटा गरिएको थियो। त्यो सो हेरिसकेपछि यी छ बहिनी, मलाई मेरो हात समातेर ऊ रुँदै उसले मलाई के भन्यो, दाइ म पनि हजुरले जस्तै देशको लागि केही गर्न चाहन्छु भनेपछि मैले एउटा फिल्म बनाउने निधो गरेँ बहिनीकै कथावस्तुमा। त बिचमा के हुँदै गयो भने धेरैजना हुनुहुँदो रहेछ होइन, जेनी पनि छ, रामराजा भाइ हुनुहुन्छ, यस्तै 33 जना हुँदो रहेछ। अनि मुस्कान र मैले सल्लाह गरेँ, नानी के गर्ने भन्दाखेरि उसले नै भन्यो दाइ सबैको राखेर गरौँ न, राम्रो हुन्छ, किनभने सबैलाई समेटेर बनाउनु पर्छ भन्दाखेरि मैले उसलाई के भने नानी त्यसरी यो एउटै फिल्ममा सम्भव छैन, यसलाई पार्ट 1 पार्ट 2 पार्ट 3 गरेर गर्ने है भने हुन्छ भनेपछि अब यो फिल्म बनाउने हामीले सोच्यौँ। तर बहुत गाह्रो कुरा थियो। मैले मेरो जीवनकालमा जति फिल्म गरेँ त्योभन्दा यो मैले धेरै गाह्रो पाएँ, किनभने उहाँहरूको जीवनी, उहाँहरूमा बितेको घटनाहरूलाई एक्ज्याक्ट मैले पर्दामा ल्याउन पर्ने। त्यहाँमाथि पनि अब अघि पनि मैले भने हामी नेपाली फिल्मकर्मीहरू हामीलाई अब धेरै कुरा हामीले चाहिँ चाहेर पनि हामी गर्न सक्दैनौँ, अब आर्थिक कुरा पनि आउँछ होइन, अब धेरै कुराहरू आउँछ। अब यो फिल्ममा सम्माननीय प्रधानमन्त्रीज्यूले जुन कानुन ल्याउनु भएको थियो त्यो युट्युबबाट तानेर ल्याएर त्यसको कुनै महत्त्व रहेन, या चाहिँ पूर्व प्रधानमन्त्रीज्यूले जुन यो प्रोटेस्टहरूमा जुन योगदान दिनुभएको थियो या माननीयज्यूहरूले जुन प्रोटेस्टमा योगदान दिनुभएको थियो त्यो त चलचित्रमै देखाउनु पर्ने थियो। मैले उहाँहरूलाई गएर भने यस्तो यस्तो फिल्म छ, यस्तो यस्तो छ, हजुरहरूले गरिदिनु पर्यो, सहयोग गरिदिनु पर्यो भनेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले त मलाई धेरै टाइम पनि लागेन, म जुन दिन गएँ त्यही दिन उहाँले ओके गरिदिनु भयो, पूर्व प्रधानमन्त्रीज्यूले पनि त्यही गर्नुभयो। त्यो भएर एकदमै गाह्रो पनि थियो र गाह्रो विषयमा काम गर्न मजा पनि आउँछ, किनभने यस्तो किसिमको कथावस्तु उठायो भने अबको दिनमा यो मेरो क्षेत्रबाट धेरैजना प्रड्युसरहरूले यस्तै किसिमको फिल्म बनाउँछन् जुन कतिपय लुकेर बसेका छन्। ती कथावस्तुहरू गर्नलाई उहाँहरूलाई पनि सहज हुन्छ। अब त हामी फिल्मकर्मीहरूलाई कति सजिलो भयो, कुनै पनि पदको मान्छेलाई गएर यो रियल बेसको फिल्म बन्दैछ, तपाईँको चाहिँ यसमा भूमिका छ भन्नलाई हामीले सक्यौँ, किनभने प्रधानमन्त्रीले फिल्म गरिसक्नु भएको छ होइन, समसामयिक विषयमा भनेपछि हामीलाई अलिकति 2-3 कदम 2-4 स्टेप चाहिँ उहाँहरूले चाहिँ एउटा सहयोग गरिदिनु भएको छ
रमेशजी, उहाँको भनाइ चाहिँ कमर्सियल्ली तपाईँहरू कतिको रिस्कमा हुनुहुन्छ?
होइन। अब एउटा समाजमा एउटा समसामयिक विषयमा काम गर्दाखेरि रिस्क भन्दाखेरि पनि मलाई आत्मसन्तुष्टि हामीमा एकदमै छ, किनभने सबैभन्दा ठुलो कुरो त्यो हो। बाँकी त जनता जनार्दन, जनता जनार्दन, तपाईँहरू मित्रहरू सबैजना यहाँ आइदिनु भएको छ, तपाईँहरूले पक्कै पनि देख्नुभयो उहाँहरूको पीडा वेदना, र बाँकी चलचित्र आफै बोल्छ। Thank you.
जस्तै अब फेरि अर्को कुरा, एकअर्कामा झेल्ने कुरा भयो नि, त्यो कस्तो झेलाइ थियो? जस्तै मेरो टिमको प्रब्लम मैले झेलेँ, मेरो पनि उहाँहरूले झेल्नुभयो भन्नु पनि हेर्नु अघि नै, त्यो झेलाइ चाहिँ कस्तो खालको थियो? निकै रमाइलो थियो जस्तो लाग्यो।
यो बडा रमाइलो छ। यहाँ सबै मैले अडिसन मार्फतै लिएको छु है, सबैजना कलाकारहरूलाई मैले यहाँ अडिसन मार्फतै लिएको छु। अनि यो कस्तो रह्यो भने अब नयाँ उहाँहरूको बायोपिक गर्नको लागि मलाई पक्कै पनि कि त उहाँहरू जस्तै देखिने मान्छे चाहियो होइन, या त मैले एउटा नयाँ मान्छेलाई चाहिँ चान्स दिनु पर्यो।
यहाँ म जस्तो भइराख्नु भयो।
अनि त्यसपछि मैले अडिसन गरेँ, 300-400 जना पनि आउनुभयो, राम्रो सक्सेस पनि रह्यो। तर कतिपय नयाँ मान्छेहरू अब फेरि हामीले जुन जुन हिसाबले काम गर्छौँ, बिहानै उठेर जानुपर्ने होइन, अब बेलुकासम्म हुने, उहाँहरूले चाहिँ भोग्नु भएको थिएन। नयाँ अब अहिले त सिकिसक्नु भयो होला उहाँहरू सबैले, उहाँहरूले मलाई झेल्नु पनि भयो होइन। र मेरो चाहिँ यो डाइरेक्सन टिमको जति पनि मेरो मेम्बरहरू हुनुहुन्छ, हाम्रो रोजल भाइ, हाम्रो अखिल मेरो सालोले मलाई धेरै नै सहयोग गरेको छ। प्राप्ति, मुस्कान, आरती मेरो बुहारी, उसले मलाई धेरै सहयोग गरेको छ। यहाँ सबैजनाले मलाई सहयोग गरेको छ, रचना है, अनि त्यसपछि जेनी, शिवम, सबै। अब अमित दाई त मेरो दाई पनि पार्टनर पनि, मलाई अब यो क्षेत्रमा लिएर आउने मेरो दाई पनि।
अहिलेको राम लक्षण हो, अहिलेको राम लक्षण हो।